छोड्नु न एकछिन यार, छोड्दैछु त म, छोड्दैछु त।
आफ्नो प्लान हुन्छ नि। अगाडि अलि पछि
पछि हुन्छ त्यति बेला।
बलात्कार, त्यसमा पनि बलात्कार गरेर मारिन्छ भने यो कहाँसम्मको अपराध हो? राज्य किन मौन छ? बलात्कारीहरूलाई संरक्षण किन गरिराखेको छ? बलात्कारीहरूलाई त जन्मकैद दिनुपर्ने, मलाई त त्यस्तै लाग्छ फाँसी दिँदा पनि कम हुन्छ।
सिद्धार्थ एकाडेमीको लाइब्रेरियन शिक्षिकामाथि एकजना प्राइमरी टिचरले जसरी गरेको सेक्सुअल हरासमेन्ट अथवा चाहिँ दुर्व्यवहार जसरी सामाजिक सञ्जालमा भाइरल भयो,
र्याली हाम्रो देशमा सुरु भइरहेको यो रेप केसहरू बढिरहेको छ नि त आजभोलि, हो त्यसलाई कन्ट्रोल गर्न जरैदेखि उकालेर
फेसमा चाहिँ दर्शकवृन्द यो फेसमा यसरी मार्किङ गर्नुभएको छ, नो म्यान्स नो, यसै गरी मतलब केही चोट लागेको जस्तो तपाईँहरूले देखाइराख्नु भएको छ।
हामी।
यसको अर्थ के हो? What does it, कसरी? किनभने यस्ता घटना त आज मात्रै भएको होइन, निर्मला पन्तको घटना भएको त करिब करिब मोर देन अ इयर भइसक्यो होइन, यसको अहिलेसम्म न्यायिक भनौँ न निरूपण पनि भइसकेको छैन,
नो मिन्स नो, मतलब नो रेप भन्न खोजेको कि नो मोर रेप भन्न खोजेको यसको मिनिङ। यो चाहिँ अब एउटा अवेरनेस गरेर क्रिएट गरेर यस्तो देखायौँ भने कानुन जुन छ नि भइरहेको कानुन त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न पर्यो, चालु गर्न पर्यो, जुन भएको छैन।
इम्प्लिमेन्ट भएको छैन अहिलेसम्म।
के दबाब पनि त हुनसक्छ सर, फसाउनु मात्र खोजे होइन कि के दबाब त्यो फसाउनु
कस्तो कस्तो खालको दबाब थियो होला?
त्यही सरले केही थर्काउने सर्काउने गर्यो कि सर, अब जे पनि हुनसक्छ। डाइरेक्ट फोन कलमा केही थर्कायो कि केही गर्छु भन्यो कि।
दर्शकवृन्द नमस्कार, हामी प्रदेश नम्बर 5 को राजधानी दाङबाट बोलिरहेका छौँ। लकडाउनको समय अघि र पछि नेपालमा बलात्कृत भएकै कारणले गर्दाखेरि निर्मला पन्त, सम्झना विक र यसै गरी अन्य ज्ञात अज्ञात किशोरीहरूले अकालमै ज्यान गुमाउन परिरहेको छ। यसै सन्दर्भमा भर्खरै मात्र सिद्धार्थ एकाडेमी दाङ घोराहीकी शिक्षिकामाथि भएको एउटा चाहिँ सेक्सुअल हरासमेन्टको घटनापछि दाङ जिल्लाका युवा युवतीहरू डिग्निटी बचाउनका लागि अथवा चाहिँ सेल्फ रेस्पेक्ट अथवा यहाँ भनिएको छ we want a strict law, अर्थात् महिलाको विरुद्धमा हुने हरेक प्रकारका हिंसाहरूको विरुद्धमा अब बोल्न जरुरी छ भनेर आफूलाई एक प्रकारले पीडितको छाप आफ्नो शरीरमा आफ्नो फेसमा मार्क गरेर अहिले किशोर किशोरीहरूले दाङको घोराहीमा एक प्रकारले सचेतना र्याली अथवा चेतावनी र्याली अथवा चाहिँ जनचेतनामूलक कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँहरूले सोसियल डिस्टेन्सिङ मेन्टेन पनि गरिरहनु भएको छ। यहाँ ब्यानरमा स्पष्ट भनिएको छ स्टप रेप now. म भन्छु स्टप रेप फर फरएभर, अहिलेलाई मात्र रेप बन्द गर्ने होइन कि सदाका लागि बन्द गरौँ भन्ने हुनुपर्छ जस्तो लाग्छ। महिला हिंसा अन्त्य गर, हिजो निर्मला आज सम्झना भोलि जो कोही पनि हुन सक्छ भनेर क्वेसन मार्क राखिएको छ र सरकार चुप कहिलेसम्म भनेर प्रश्न गरिएको छ। ह्यासट्याग सहित we want a strict law, हामीलाई कडा कानुन चाहियो भनेर माग गरिएको छ। अहिले तुलसीपुर चोकबाट यो सचेतनामूलक र्याली अगाडि बढ्दैछ। समग्रमा हामीले चाहिँ यसलाई केही दिन अगाडि दाङ जिल्लामा जुन सिद्धार्थ एकाडेमीको लाइब्रेरियन शिक्षिकामाथि एकजना प्राइमरी टिचरले जसरी गरेको सेक्सुअल हरासमेन्ट अथवा चाहिँ दुर्व्यवहार जसरी सामाजिक सञ्जालमा भाइरल भयो र त्यसैको परिणाम स्वरूप अहिले स्टप रेप जस्ता नाराहरू लिएर किशोरी मात्रै होइन किशोरहरू समेत अहिले अगाडि बढिरहनु भएको छ। यसै सन्दर्भमा हामी अहिले यो र्याली रोकि नै राखेको अवस्थामा केही कुराहरू हामी यहाँहरूको बिचमा राख्न चाहन्छौँ। नमस्कार, यो र्याली आन्दोलन किन,
नमस्कार। यो र्याली हाम्रो देशमा सुरु भइरहेको यो रेप केसहरू बढिरहेको छ नि त आजभोलि, हो त्यसलाई कन्ट्रोल गर्न जरैदेखि उकालेर फाल्नको लागि हामी
कसरी तपाईँहरूले आफ्नो यो फेसमा चाहिँ दर्शकवृन्द यो फेसमा यसरी मार्किङ गर्नुभएको छ, नो म्यान्स नो यसै गरी मतलब केही चोट लागेको जस्तो तपाईँहरूले देखाइराख्नु भएको छ। यसको अर्थ के हो? What does it stand for?
हामीहरू एज अ रेप भिक्टिम जसरी यहाँ प्रस्तुत हुनलाई सबैहरूलाई देखाउनलाई भएको हो यसरी हामी।
तपाईँहरूलाई मोटिभेट कुन घटनाले गर्यो त, कसरी? किनभने यस्ता घटना त आज मात्रै भएको होइन, निर्मला पन्तको घटना भएको त करिब करिब मोर देन अ इयर भइसक्यो होइन। यसको अहिलेसम्म न्यायिक भनौँ न निरूपण पनि भइसकेको छैन भने 5-7 वर्षकै बालिकाहरू पनि बलात्कृत हुने, आफ्नै बाबुबाट साखै आफैले जन्माएको छोरीलाई समेत बलात्कारका घटनाहरू दाङ जिल्लामा पनि भइरहेका छन्। तपाईँहरूलाई त्यस्तो कुन घटनाले चाहिँ मोटिभेट गरेर तपाईँहरू अहिले सडकमा हुनुहुन्छ?
आजभोलि यो लकडाउनमा धेरै मानिसहरूले त्यस्तो खाले केसहरू बढिरहेको छ। जस्तो हाम्रो सेतोपाटीमा पनि हामीले रिसेन्ट डाटाहरूमा देखिरहेको थियौँ केसहरू बढिरहेको छ, त्यसैले हामीले यो गरेको।
सो तपाईँहरू मलाई लाग्छ स्टुडेन्ट्स लेभलकै हुनुहुन्छ तपाईँहरू होइन। भोलि बिहान सहज वातावरण भयो भनेपछि तपाईँहरू फेरि विद्यालयमा फर्किनुहुन्छ, कलेजमा फर्किनुहुन्छ, आफ्नो काममा फर्किनुहुन्छ, आफ्नो जबमा फर्किनुहुन्छ। त्यस पछाडि यो आन्दोलनको बिडो कसले थाम्दिने? तपाईँहरूले आज चाहिँ एउटा कुनै भनौँ न घटनाबाट मोटिभेटेड हुनुभयो र अहिले चाहिँ तपाईँहरू सडकमा हुनुहुन्छ फेसबुक क्याम्पेनिङबाट भने भोलि बिहान यस्तै कार्यक्रम त सधैँ आवश्यक छ नि, त्यस्तो लाग्छ नि त मलाई त।
यहाँ छ हामीले फुर्सदिलो पनि हुन्छौँ, कहिले हाम्रो क्याम्पेन चाहिँ चलिराखेका हुन्छौँ, एज अ सोसल नेटवर्कबाट नै हामीले गरिराखेका हुन्छौँ नि त।
Thank you, thank you. हामी अब एक दुईजनासँग मात्र लिन्छौँ, तपाईँहरूको र्याली अगाडि बढोस् भन्न चाहन्छु। नमस्कार, तपाईँले यो ह्यासट्याग चाहिँ नो मेन्स नो भन्नुभएको छ, यसको चाहिँ अर्थ के? भनौँ न एक प्रकारले अब तपाईँहरू लोग्ने मान्छेलाई नै अभोइड गर्ने चरणमा हुने भएको हो
नो मिन्स नो मतलब नो रेप भन्न खोजेको कि नो मोर रेप भन्न खोजेको, यसको मिनिङ हामीले लेखेको मिनिङ।
त्यो, तपाईँहरू त्यो अर्थमा चाहिँ भन्नुभएको छ।
हजुर हजुर,
भनेपछि जस्तो अब तपाईँलाई के लाग्छ त, रेपलाई स्टप गर्नलाई चाहिँ कानुन स्ट्रिक्ट माग गरेर मात्रै हुन्छ कि अथवा चाहिँ के गर्नुपर्छ त जस्तो लाग्छ?
त्यही हामीले चाहिँ अब एउटा अवेरनेस गरेर क्रिएट गरेर यस्तो देखायौँ भने कानुन जुन छ नि भइरहेको कानुन त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न पर्यो, चालु गर्न पर्यो, जुन भएको छैन।
इम्प्लिमेन्ट भएको छैन अहिलेसम्म। तपाईँलाई
जुन यथार्थमा म बाँचिरहेको छु त्यो यथार्थ मलाई नाइटमेयर बनाउनु मन छ। कम छ त नाइटमेयर भन्दा? तपाईँ आफै सोच्नु न, एक दिनमा लास्ट 2 महिनाको डेटा हेर्दा एक दिनमा दुईवटा चेलीको बलात्कार हुन्छ। एक दिनमा दुईवटा, 2 महिनामा 500 जनाको बलात्कार। गएको वर्षमा 2144 बलात्कार। यो हामी बाँच्ने यथार्थ हुन सक्छ त? यो हाम्रो दुनियाँ हो त? अझ यस्तो कुरा गर्नु छ। अझ सबसे दुःख लाग्ने कुरा त त्यो रेपलाई जस्टिफिकेसन दिइन्छ। मैले सुन्छु, सोसियल मिडियामा देख्छु होइन, जस्टिफिकेसन दिने रे रेपको, किन रे बलात्कार किन भयो होला त भनेर यसरी आम जनताका सोध्न जाने बेला केटीले छोटो लुगा लगायो रे, एकजना प्रोभोकेटिभ भएर एकजनाले कन्ट्रोल गर्न सकेन जस्ता ननसेन्स भनिन्छ। यो हामी बाँच्ने यथार्थ हो? हामी त्यस्तो संसारमा बाँच्ने हो जहाँ एउटा हातले ताली बज्दैन, दुईटा हातले ताली बज्छ, गल्ती त दुइटैको हुन्छ जस्ता तर्कहरू दिइन्छ। जहाँ म एउटा नारी, म एउटा मान्छे मात्रैले पुग्दैन, म कसैकी चेली हुनुपर्छ, कसैकी दिदी हुनुपर्छ, कसैकी दिदी कसैकी चेली भन्ने समूह त नजोडेर म सुरक्षित छैन। मेरो मानव अधिकार, म मानव भएर बाँच्न पाउने अधिकार सुरक्षित छैन। म सुरक्षित हुनलाई म कसैकी दिदी, कसैकी मम्मी, कसैकी बहिनी हुनुपर्छ। यस्तो पनि यथार्थ हुन्छ त? सुन्नु न, सुन्दै कति लाज लाग्छ होला, केटीले छोटो लुगा लगाइरे अनि मैले त कन्ट्रोल गर्न सकिनँ रे, के ननसेन्स हो यो? त्यस्तो यो त कस्तो दुःख लाग्दछ यसलाई। म अब यस्तो यथार्थमा बाँच्न कसलाई मन लाग्छ होला? मलाई बाँच्न मन छैन यो यथार्थमा। मैले मेरो बस चल्थ्यो भने यो यथार्थलाई झुट्ल्याएर म अर्को डाइमेन्सन, अर्कै डाइमेन्सन बरु अर्कै यथार्थमा बाँच्न चाहन्छु।
कार्यक्रममा चाहिँ
छैन नि, हामी मान्छे होइनौँ त। यो कस्तो इन्ह्युमन, कस्तो यो अनह्युमन, यस्तो इन्ह्युमन कुराको लागि हामी बोल्न परिरह। Is it even fair? म एउटा फिमेल हुँ भनेर मेरो पहिचान नपुग्ने रे। म कसैको दिदी, कसैको बहिनी, ऊ त कसैको दिदी हो, कसैको बहिनी हो, किन रेप गर्ने?
अभियन्ता सिसा नेपालका राष्ट्रिय अध्यक्ष साजिदा सिद्दिकी यति बेला हामीसँग हुनुहुन्छ। दिदी, जसरी यो घटनाहरू घट्यो, यो घटना जस्तो यो लकडाउनकै बेलामा पनि के भइरहेछ भन्दाखेरि महिलाको विरुद्धमा हुने हिंसाहरूको ग्राफ चाहिँ अति माथि चढिरहेछ। यो माथि चढिरहेको अवस्थामा यसरी युवा युवती जो एक प्रकारले भन्यो भने टिनेजर्सहरू नै देखिनुहुन्छ, उहाँहरूको इन्भल्भमेन्टले जसरी चाहिँ अब नो रेप अथवा चाहिँ भनौँ न यो सोसियल भाइलेन्सहरू, यसै गरी चाहिँ डोमेस्टिक भाइलेन्सहरू, जेन्डर बेस्ड भाइलेन्सहरूलाई चाहिँ अब हामी सहदैनौँ, अबको यो पुस्ताले चाहिँ सहदैन है। अब पहिलो पुस्ताले के गर्यो हामीलाई थाहा छैन, तर यो पुस्ताले चाहिँ सहदैन भन्ने मेसेज लिएर बहिनीहरू आउनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
वास्तवमा आजको दिनमा हजारौँ युवा युवतीहरू हाम्रो महिला दिदीबहिनीहरूलाई जोगाउनुपर्छ भन्ने जुन आन्दोलन छ, यो अभियानमा लाग्नु भएको छ, यो एकदमै जायज अभियान हो। किनभने हामीले आफ्नो बहिनीहरूलाई, आफ्नो आमा, आफ्नो दिदीबहिनीहरूलाई संरक्षण गर्छौँ भनेर सोचिराखेको बेलामा हामीले अरूको दिदीबहिनीलाई पनि संरक्षण गर्नुपर्छ, अरूको आमालाई पनि संरक्षण गर्नुपर्छ भन्ने कुराहरू बुझ्नुपर्छ। बलात्कार, त्यसमा पनि बलात्कार गरेर मारिन्छ भने यो कहाँसम्मको अपराध हो? राज्य किन मौन छ? बलात्कारीहरूलाई संरक्षण किन गरिराखेको छ? बलात्कारीहरूलाई त जन्मकैद दिनुपर्ने, मलाई त त्यस्तै लाग्छ फाँसी दिँदा पनि कम हुन्छ बलात्कारीहरूलाई।
सो दिदी, कतिपय अवस्थामा चाहिँ के देखिन्छ भन्दाखेरि आवेशमा आएर चाहिँ तपाईँको मुद्दा चाहिँ दर्ता गरिहाल्ने अथवा चाहिँ प्रहरी कहाँ चाहिँ गइहाल्ने, तर महिलाकै कारणले गर्दाखेरि धेरै केसहरू होस्टाइल भएको छन्। उहाँहरूले के भन्नुहुन्छ अदालतमा गएर भने कि म त्यति बेला आवेशमा थिएँ र त्यो आवेशमै भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले केस फिर्ता लिने प्रचलन पनि बढ्दछ। यसलाई कसरी हेर्नुहुन्छ?
यो त सामाजिक संरचनाहरूलाई हेर्नुपर्ने भयो के। सामाजिक संरचनाहरूले नै त्यो बहिनीहरूलाई संरक्षण किन गर्न सकेको छैन, परिवारले किन गर्न सकेको छैन भनेर हेर्नुपर्छ। त्यसले गर्दा आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक कुराहरूलाई माथि ल्याउन जरुरी छ। र आर्थिक अवस्था बलियो जुन परिवारमा छ त्यहाँ चाहिँ होस्टाइज हुने भएको छैन, तर जुन छ
तर अहिलेको टिनेजर्सहरूले चाहिँ के भनिरहेछ भन्दाखेरि we want strict ल भनिरहेछ, कानुन कडा भनिरहेछ। यो कानुन कडा पार्दैमा पनि यो रेप रोकिन्छ त?
कानुन कडा हुनुपर्छ। कानुन कडा भयो भने रेप चाहिँ पक्कै रोकिन्छ। कडा कानुनलाई चाहिँ संरक्षण गर्नुपर्छ र कडा कानुन संरक्षण गरिसकेपछि पक्कै पनि हुन्छ।
हस्, thank you, thank you.
Support गर्न आएको छु, पुरुष नै हो बलात्कार गर्ने पनि, त्यही नै हो। अब
भनेपछि जसरी एउटा भनौँ न तपाईँहरूको यो इन्भल्भमेन्टले चाहिँ एटलिस्ट पुरुषको जो थिङ्किङ हुन्छ नि त्यो थिङ्किङमा चाहिँ परिवर्तन ल्याउँछ जस्तो लाग्छ।
पुरुषले बलात्कार गर्छ भन्दा पनि बलात्कारले बलात्कार गर्छ त्यो बुझ्नुहोस् पहिला होइन, किनभने अब सबै पुरुष त्यस्तो हुँदैन, बलात्कार सबै बलात्कारी हुँदैन।
पुरुष भनेको बलात्कारी नै बलात्कारी हो क्या, पुरुष होइन क्या। बलात्कारीको छुट्टै रूप हुन्छ, पुरुष भनेको पुरुष हो, बलात्कारी भनेको बलात्कारी नै हो क्या। त्यो भनेको रेपिस्ट नै हो, रेपिस्ट भनेको रेपिस्ट हो, पुरुष भनेको पुरुष नै हो।
सो अहिले पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरि बलात्कृत हुने बालिकाहरू चाहिँ एकदमै भनौँ न त्यो भन्दा पनि अप्ठ्यारै लाग्ने किसिमको छ। जस्तो बाउले छोरीलाई होइन 2 वर्षको बच्चालाई समेत बलात्कार गरेको, बलात्कार गर्दै गर्दा मान्छेहरू रङ्गे हात पक्राउ परिरहेछन् होइन। यो हिसाबले चाहिँ जसरी एउटा चाहिँ डेथ पेनाल्टीको माग भइरहेछ, त्यो सम्भव होला त नेपालमा?
सम्भव अब ल पास गर्नु पर्यो, सम्भव हुन पर्यो,
तर यो
कानुनै राम्रो छैन हाम्रो, अनि कसरी चेलीबेटीहरू सेफ हुन्छ सर?
कस्तो खालको कानुन भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
बलात्कारीहरूलाई यस्तै खुलेआम चोकमै,
कडाभन्दा कडा कारबाही हुनु पर्यो बलात्कारीहरूलाई, अब होइन फाँसी सासी हुनु पर्यो, त्यही हो, त्यही नै हो। बलात्कारले कडाभन्दा कडा कारबाही हुनु पर्यो। अब ठुलै केस हो बलात्कार गर्नु भने पनि।
जस्तो कतिपय अवस्थामा चाहिँ एउटा यो सेक्सुअल हरासमेन्टका केसहरू चाहिँ होस्टाइल हुने समस्या देखिन्छ। जस्तो कसैले कुनै महिलाले अथवा कुनै लेडिजले अथवा गर्ल्सले चाहिँ चार्ज लगाउँछ, चार्ज लगाइसक्यो भने ऊ विभिन्न प्रेसरमा पर्छ, प्रेसरमा परिसकेपछि उसको आफ्नो चाहिँ डिग्निटी, हरेक कुरा, परिवारको इज्जत सबै कारणले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा होइन म रिसाएर मात्रै चार्ज लगाएको हो, यो होइन भनेर चाहिँ कतिपय केसहरू चाहिँ होस्टाइल भएका होइन, ड्रब्याक भएका छन्। यसले गर्दाखेरि यो जुन महिलाहरूमा चाहिँ यो होस्टाइल हुने प्रवृत्ति छ, यसले चाहिँ उहाँहरूलाई नै समस्या पार्छ जस्तो लाग्दैन?
त्यो त सबैको सोचै अनुसार हुन्छ सर।
सोचाइ होइन ब्रदर, सोचाइ होइन, यो त देखिरहेछ त। जस्तो टेक फर इक्जाम्पल यहाँ अहिले एउटा एङ्गलबाट के कुरा मैले क्वेसन रेज गरेको थियो, जुन क्वेसन अहिले सर्वत्र आइरहेको छ। जस्तो त्यो 30 देखि 35 सेकेन्ड्सको भिडियो छ, के भयो भन्दाखेरि अनबियरेबल सिचुएसन भयो, मतलब भनौँ न ब्रस्ट आउट हुने अवस्था भयो, राइट?
हो
मतलब तपाईँ स्वीकार गर्नुहुन्छ कि त्यो घटना फ्रिक्वेन्टली त्यहाँ चाहिँ रिपिटेड थियो होइन, त्यस्तो लाग्छ होइन?
थियो, हजुर त्यस्तो लाग्छ।
भने अब ती महिला पनि त खुलम खुल्ला आएर चाहिँ यस्तो भएको भन्न सक्नु पऱ्यो नि त।
सक्नु पऱ्यो सर, तर सरकार राम्रो छैन सर, कसरी
सरकार होइन, कानुन त छ त, हामीले एक्जिस्टिङ लजलाई त प्रयोग गर्न सक्छौँ नि त। हामीले अहिले भएका प्रचलित कानुनहरूलाई प्रयोग गरेर अगाडि जाने हो।
नै सर सुन्नु न, अब सबुतसँग बोलेको सबुत थियो नि त त्यो भिडियो, सँग बोलेपछि धेरै राम्रो हुन्छ नि त। अब सबुत बिना त्यत्तिकै पुलिस केस गर्न आयो भने पुलिसहरू
होइन, भिडियो त आयो, ठिक छ, एकदम राम्रो। हामीले पनि फोन कन्ट्याक्ट गऱ्यौँ। ल म्याडम तपाईँलाई सलाम छ, तपाईँलाई बधाई छ, एटलिस्ट तपाईँले चाहिँ यो भनौँ भेडियाहरूको दुनियाँमा चाहिँ एउटा साहस गर्नुभयो भन्ने किसिमको कुरा त निकाल्यौँ हामीले। तर उहाँले चाहिँ तपाईँको भर्सन हामीलाई चाहियो, तपाईँ बोलिदिनुहोस्। त्यसो भएपछि त्यो घटना कतिपटक घटिरहेको थियो, कसरी घटिरहेको थियो होइन भन्ने किसिममा, अथवा चाहिँ त्यो घटनाको नेचर पनि फरक जस्तो देखिन्छ नि त। मलाई लाग्छ त्यो first time ever in Nepal होला कि त्यस्तो कैँची राखेर देखाएको त होइन। भने त्यो घटनाको विषयमा उहाँ चाहिँ किन समाजमा खुलिदिन सक्नु भएन त भन्ने त एक चाहिँ प्रश्न छ नि त। उहाँमाथि पनि क्वेसन छ नि त, उहाँले फसाउनु खोजेको कि भन्ने पनि क्वेसन छ।
हुन्छ के माथि के दबाब पनि त हुनसक्छ सर, फसाउनु मात्र खोजे होइन कि के दबाब त्यो फसाउनु।
कस्तो कस्तो खालको दबाब थियो होला?
अब त्यही सरले के थर्काउने सर्काउने गर्यो कि सर, अब जे पनि हुनसक्छ। डाइरेक्ट फोन कलमा के थर्कायो कि केही गर्छु भन्यो कि भने सर
अब त उहाँ चाहिँ कस्टडीमा हुनुहुन्छ, अब त थर्काउन सक्नुहुन्न होला उहाँले।
अब चाहिँ आवाज निकाल्न सक्नुहुन्छ नि सर उहाँले। ल हामी सपोर्ट दिने, हामीसँग उहाँले आवाज निकाल्न सक्नुहुन्छ।
जस्तो अहिले यो र्यालीमा नेताजीहरू यसै गरी मेरो कपडा छोटो होइन तिम्रो सोच छोटो हो, अब मन्दिरमा खसी बोकाको होइन ती पिचासहरूलाई बलिदेऊ, हाम्रो युद्ध महिला हिंसा विरुद्ध, सुतेको जस्तो गरेको सरकार तब उठ्नेछ जब कुनै नेताको छोरी बलात्कृत हुनेछिन्। ह्याङ the rapist, जनता मात्र करायो बलात्कारी सबै हरायो भन्ने नारा सहित यहाँ चाहिँ एकै उमेरका एक प्रकारले भन्ने हो भने टिनेजर्सहरू चाहिँ यो रेपको विरुद्धमा अथवा चाहिँ महिला हिंसा विरुद्धमा चाहिँ उत्रिनु भएको छ। यहाँहरू सबैलाई हाम्रो तर्फबाट पनि यहाँहरूको मुभमेन्टमा ऐक्यबद्धता हामी प्रकट गर्न चाहन्छौँ। यहाँ महिला मात्रै होइन, पुरुष साथीहरू पनि हुनुहुन्छ। She wants to be saved not raped र यसै गरी चाहिँ सेभ डिग्निटी लगायतका प्ले कार्डहरू बोकेर पुरुष साथीहरू पनि अहिले प्रदेश नम्बर 5 को राजधानी मुकाम घोराईको चोकबाट यो जनचेतनामूलक र्याली चाहिँ अगाडि बढिरहेको छ। मैनबत्ती धेरै जलायौँ, अपराधीलाई कहिले जलाएनौँ अथवा चाहिँ अपराधलाई कहिले जलाएनौँ भन्ने नाराका साथमा चाहिँ यहाँ